नरलाई, त्यस्तै नरमा उत्तम भगवान नारायणलाई, देवी सरस्वती व्यास आदिलाई चाहिँ नि नमस्कार गरेर ऋषिहरूले सोधेका प्रश्नहरू अब यहाँ सुतजीले दिनुहुन्छ। अब मुनय साधु पृष्ठोऽहं भवद्भिर्लोकमङ्गलं यत्कृष्ण कृष्ण सम्प्रश्नो येनात्मा सुप्रसीदति। हे ऋषिहरू, हजुरहरूले बडो उत्तम प्रश्नहरू गर्नुभयो। संसारमा सुन्ने कुरा धेरै छन्, जान्ने कुरा धेरै छन्। अब संसारमा के गर्दा श्रेय हुन्छ, के गर्दा हुँदैन, शास्त्रहरू धेरै छन्, कुन शास्त्रहरू पढ्ने, भगवानका पनि रूपहरू धेरै छन्, अब हामीले कसलाई जान्ने, यस्ता चाहिँ दोधार छ हामीलाई। तिमीहरूले बडो उत्तम प्रश्न गर्यौ भन्नुहुन्छ यहाँ। भवद्भिर्लोकमङ्गलम, लोकको मङ्गल हुने तिमीहरूले प्रश्न गरेका छौ हे ऋषिहरू हो। अनि यत्कृत कृष्ण सम्प्रश्नो येनात्मा सुप्रसीदति, जुन परब्रह्म परमात्मा भगवान श्रीकृष्णका चरित्र सुन्नाले जान्नाले हाम्रो मन पवित्र हुन्छ भन्नुहुन्छ यहाँ। र हामीले संसारमा जे जति कर्म गर्दछौँ, यदि भगवानदेखि विमुख भएर यदि कर्म गरिन्छन् भने ती सबै निरर्थक हुन्छन् भन्नुहुन्छ। हामीले आज यहाँ कर्म गरिरहेका छौँ, पाठ गरेका छौँ, पूजा गरेका छौँ, यो के हो त भन्दा हाम्रो कर्म हो। यो कर्म यदि परमात्मामय भएन भने के हुन्छ भन्दा त्यो निरर्थक हुन्छ, गर्न र नगर्न एउटै हुन्छ भन्नुहुन्छ यहाँ। धर्मस्वनुष्ठित पुंसां विश्वक्सेन कथासु य नोत्पादयति यति रतिं श्रम एव हि केवलम्। यो त श्रम मात्रै हुन्छ है। यदि कर्म गरेर भगवानपट्टि चित्त गएन, केवल विषयका कुरा गरेर मात्रै आफ्नो दैनिकी बित्यो भने कर्म गर्नु र नगर्नुको कोही औचित्य छैन। श्रम एव हि केवलम, केवल श्रम मात्रै हुन्छ है। त्यसो भएर जुन जुन कर्म गरिन्छन् भगवतमय भएर गर्नुपर्दछ हे ऋषि हो भन्नुहुन्छ यहाँ। नोत्पादयति यति रतिं श्रम एव हि केवलम, भगवानको भक्तिपूर्वक सेवा गर्नुपर्दछ। भक्ति भएन भने के हुन्छ? हामीले खाने सब्जीमा नुन नभए जस्तो फिका हुन्छ। त्यसो भएर भगवानका जुन जुन कर्महरू गरिन्छन् ती भक्तिपूर्वक गर्नुपर्दछ। हे भगवान, म सांसारिक मनुष्य हुँ, मैले केही पनि जान्दिनँ। अब यहाँ म शब्द स्पर्श रूप रस गन्ध जस्ता षट्शत्रुका वशमा परेको छु हे परमात्मा प्रभु। किनकि हामीलाई 5 ज्ञानेन्द्रिय छन् अनि 5 कर्मेन्द्रिय छन्। हाम्रो यो देहमा एउटा मन छ। यसरी एकादश इन्द्रियहरूले हामीलाई बारम्बार यत्रतत्र तानिरहेका छन्। अब यी इन्द्रियलाई हामीले कता फर्काउने त भन्दा विषय बन्धनबाट हटाएर एकैछिन परमात्माको सेवा गर्दा ती सबै इन्द्रियलाई अनि मनलाई पनि यहाँ फर्काउनु पर्दछ। यदि गरिएन, त्यसो गरिएन भने यो निरर्थक हुन्छ भन्नुहुन्छ। अब यहाँ 5 ज्ञानेन्द्रिय अनि 5 कर्मेन्द्रिय अनि मन भन्नुभयो। अब यी इन्द्रियहरू हाम्रा श्रोत्र त्वक चक्षु जिह्व घ्राण अनि वाक पाणि पाद पायो उपस्थ आदि गरिएका 10वटा इन्द्रियहरू छन्। यी इन्द्रियलाई सञ्चालन गर्ने एउटा मन छ। इन्द्रियको राजा भनिएको छ मनलाई। अब यो मनलाई मात्रै कन्ट्रोल गरियो भने सबै इन्द्रियहरू कन्ट्रोल हुन्छन्। मनले नचाहँदासम्म हाम्रो हात पनि उठ्दैन। त्यसो भएर इन्द्रियलाई के भनियो भन्दा मनको राजा भनिएको छ। यो मनले नचाहँदासम्म हाम्रा कुनै पनि इन्द्रियहरूले आफ्नो विषयतर्फ आकृष्ट हुन्न। त्यसो भएर सर्वप्रथम मनलाई एकैछिन भए पनि कानमा लगेर राखिदिनु पर्दछ। मन कहाँ लगेर राख्ने अरे? कानमा। यो मन जसित पनि सम्बन्धी हुन्छ। हेर्नुहोस्, मलाई खान मन छैन हजुर भन्छ, मलाई आज त्यसको मुख देख्नै मन छैन। ल हेर्नुहोस्, जेमा पनि मन सम्मिलित छ। त्यसो भएर अब यो कथा सुन्जरी हामीले यो मनलाई कहाँ राख्ने भन्दा कानमा लगेर राख्नु पर्यो, भगवानका शब्द सुन्नु पर्यो। अब यो शब्द नसुनिकन त केही पनि उपाय रहन्छ। हिजो हाम्रा आदरणीय गुरुले भन्नुभयो, यो जगतको सृष्टि हुनुभन्दा अगाडि एउटा ओम थियो भन्नु। त्यही ओमकार यो सारा जगत बन्यो। यी जति पनि धुनहरू आइरहेका छन्, कहाँबाट आए भन्दा त्यही ओमबाट आएका हुन् भन्नुभयो। त्यसो भएर हामीले के गर्ने? शब्द सुन्ने चाहिँ प्रयत्न गर्नुपर्दछ र यो मनलाई अड्याउने पनि प्रयत्न गर्नुपर्दछ। यहाँ यो भागवतले यही भन्छ, जति कथाहरू सुनाए पनि, प्रहलादका चरित्र भने पनि, पुरञ्जनका चरित्र भने पनि, यहाँ जति पनि चरित्र छन् यी चरित्रले कतापट्टि इङ्गित गर्न खोजे भन्दा, हे संसारका मनुष्यहरू हो, तिमीहरू विषय वासनामा मात्रै नभुल। विषय वासनामा भुल्यौ भने तिमीलाई ईश्वरले दिएको यो देह निरर्थक हुन्छ, यो मानव देह। यिनै कुरा यी शास्त्रहरूले यहाँ सिकाइरहेका छन्। त्यसो भएर एवं प्रसन्न मनसो भगवद भक्ति योगत भगवत तत्त्व विज्ञानम मुक्त सङ्गस्य जायते। जसलाई जान्नाले यो संसारमा अरू जान्न केही बच्दैन भन्नुहुन्छ। जसलाई हामीले भगवान भन्दछौँ, भगवान जसको गुण कीर्तन वर्णन गर्नाले हाम्रा हृदयका ग्रन्थीहरू चाहिँ छोड्दछन्, यो आत्मा परमात्मामा गएर मिल्दछ। त्यस्ता परमात्मालाई सर्वप्रथम यहाँ ध्यान गर्नुहुन्छ र भगवानका यहाँ अनन्त अवतारहरू बताउनुहुन्छ। सर्वप्रथम हाम्रो शरीरलाई क्षेत्र भनिएको छ गीतामा, क्षेत्र र क्षेत्रज्ञ। ल हेर्नुहोस्, अब हाम्रो क्षेत्र भनेको यो शरीर हो। यो क्षेत्रभित्र बसेर हामीलाई तातो र चिसोको अनुभव गराइदिनेवाला को हो त भन्दा क्षेत्रज्ञ, क्षेत्रलाई जान्नेवाला, जसलाई देह र देही पनि भन्ने गरिन्छ। अब यो हाम्रो देहभित्र एउटा परमात्मा विद्यमान छ। यही मानव देहमा बसेर धर्म र अधर्मले बारम्बार लडाइँ गरिरहेका छन्। हामीले कौरव र पाण्डवले लडाइँ गरे त भन्यौँ, ती कौरव र पाण्डव कहाँ बसेर लडाइँ गरिरहेका छन् भन्दा हाम्रै देहमा बसेर गरिरहेका छन्। मनले एकातिर जोत्दछ अनि बुद्धिले अर्कातिर जोत्दछ। यस्तो धर्म र अधर्मको अनादिकालदेखि हाम्रै देहमा युद्ध भइरहेको छ। हामीले महाभारततर्फ जानु पर्दैन। हेर्नुहोस् त, त्यसो भएर हामीले कसलाई जान्ने भन्दा त्यही क्षेत्रज्ञ जो परब्रह्म परमात्मा हो, त्यही परमात्मालाई जान्नुपर्छ हे ऋषिहरू हो भन्नुहुन्छ यहाँ। र त्यस्ता परमात्माले धेरै अवतारहरू लिनुभयो। अब यी निर्गुण निराकार प्रभुले सगुण साकार रूपमा परमात्माले अवतार किन लिनुभयो त भन्दा परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भन्नुहुन्छ गीतामा भगवानले। परित्राणाय साधूनां भनेको साधुहरूको रक्षा गर्नको लागि अनि दुष्टहरूको दमन गर्नको लागि परब्रह्म परमात्मा अजन्मा भएर पनि यो संसारमा जन्म लिनुहुन्छ। बारम्बार कहिले मत्स्य अवतार बनेर आउनुभयो, कहिले कुर्मावतार बनेर आउनुभयो। यस्ता अवतारहरूको वर्णन गर्नुहुन्छ सर्वप्रथम यहाँ। जगृहे पौरुषं रूपं भगवन् महदादिवि सम्भूतं षोडशकला आदौ लोक सृष्टि श्रेयाः। अब यो लोकको सृष्टि गर्ने इच्छा भयो प्रभुलाई। हेर्नुहोस्, पहिला परमात्मा नै यो लोकमा आउनुहुन्छ। यो विश्व ब्रह्माण्डको उत्पत्ति हुनुभन्दा पनि पहिलेको थियो, उही परमात्मा थियो। हामीले चतुश्लोकी भागवतमा पनि यो कुरा बुझ्न सक्छौँ। यो जगत हुनुभन्दा पनि पहिले म थिएँ, पछि पनि म हुन्छु भन्नुहुन्छ त्यहाँ। अहमेवा समे बाग्रे नान्यत यत सदसत् परम, मभन्दा अर्को यो जगतमा कोही पनि थिएन। त्यस्तै यहाँ त्यही परमात्माले पनि एउटा एकोहम बहुश्याम भन्छ, म एक्लै छु, धेरै हुने इच्छा भयो, ईश्वरलाई धेरै हुने इच्छा भयो। अब यी हामी सबै जो छौँ हामी पनि को हौँ त भन्दा उही ईश्वरका रूप हौँ। तर हामीले आफ्नो स्वरूप छोडेका छौँ। कता भुल्यौँ? हामी संसारका वस्तुमा भुलियो। के भन्छ? तदंशात जीव संज्ञक भन्छ। परमात्मा प्रभुको केवल अंश नै हो यो जीव, तर अनादिकालदेखि कहिले के कहिले के कहिले के हुँदा त्यही त्यही देहमा आसक्त भएको छ भन्नुहुन्छ यहाँ। किनभने हामीले आगो फुक्दा एउटा अगुल्टो ठोस्दा त्यसबाट अनन्त फिलिङ्गाहरू उत्पत्ति हुन्छन्। त्यस्तै यो देहले आफ्ना कर्म अनुसार अनन्त जीवहरू अनन्त शरीरहरू प्राप्त गर्दै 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 चौरासीमा घुमिरहेको छ।
यसरी खास गरिकन उसैको अंश हो यो। तदंशात जीव संज्ञकः, प्रभुकै अंश हो। तर किन अंश भएर परमात्मातिर फर्केन भन्दा संसारका वस्तुले उसलाई भुलायो। प्रति जन्म प्रपद्यन्ते येषामपि पुनः पुनः, बारम्बार जन्मनी मर्ने जन्मनी मर्ने, आमाको गर्भमा बस्ने अनि फेरि जन्मने अनि अर्को योनिमा जाने, यसरी अनन्त चोलाहरू यो जीवात्माले बदलिसकेको छ। त्यसो भएर यहाँ अजन्मा प्रभुले सर्वप्रथम यहाँ एकोहम बहुश्याम, म एक छु धेरै हुन्छु भन्ने उद्देश्यका साथ पृथ्वी तलमा यहाँ अनन्त रूपहरू लिएर आउनुभयो। यहाँ सर्वप्रथम सनत कुमार भन्छ, चार योगेश्वरको रूपमा भगवान उत्पत्ति हुनुभयो। ब्रह्माजीले पहिला सृष्टि गर्दा यिनै चार योगेश्वरको सृष्टि गर्नुभयो। सनक, सनन्दन, सनत कुमार, सनातन, यसरी यी चार योगेश्वरहरूले ए बाबु हो सृष्टि गर, तिमीहरूले संसारमा जाऊ भन्दा यिनीहरूले मानेनन्। जान्नौँ हामी त संसारमा गइसकेपछि संसारका मायाले हामीलाई जकेड्दछ, त्यसो भएर हामी जान्नौँ भनेर यिनीहरू कहाँ गए भन्दा तपस्या गर्न गए। भगवानको पहिलो रूप मानिएको छ यहाँ सनक, सनन्दन, सनत कुमार, सनातन आदि गरिएका। यसरी भगवानले पहिलो चार योगेश्वरका रूपमा संसारमा जन्म लिनुभयो। त्यस्तै गरी अनि दोस्रोमा चाहिँ नि रसातलमा गएकी पृथ्वीलाई उद्धार गर्न भगवानले वराह अवतार लिनुभयो। ल हेर्नुहोस्, अब वराह अवतारको कथा हामीले तृतीय स्कन्धमा आउँदछ, हामीले सुनिसकेका छौँ। भगवान वराहले यो सारा पृथ्वीलाई चाहिँ नि हिरण्याक्षले कहाँ लगेर राखेको थियो? रसातलमा लगेर राखेको थियो। त्यो रसातलबाट अब यो वराह अवतारले भगवानले पृथ्वीलाई फेरि स्थापित गर्नुभएको। त्यसो भएर अधर्मको जब उदय हुन्छ त्यसलाई रक्षा गर्नको लागि परमात्माले बारम्बार अवतार लिनुहुन्छ। यसरी दोस्रो अवतार भगवान वराहको भयो। बोलो वराह अवतार भगवानको। यसै गरी तेस्रो अवतार देवर्षि नारदका रूपमा जन्म भयो। अनि चौथो अवतार नरनारायण, अनि पाँचौँ अवतारमा कपिल अवतार भगवानको उत्पत्ति भयो। यो कपिलले चाहिँ नि आफ्नी कपिल भगवानले देवहूतिलाई यहाँ बडो राम्रो प्रसङ्ग सुनाउनुहुन्छ। अब यो कपिलको कुरा पनि यहाँ धेरै छ। त्यस्तै गरी छैटौँ अवतार भगवानको दत्तात्रेय अवतार भयो। अनि सातौँमा यज्ञ पुरुष भगवान, आठौँमा ऋषभदेव भगवान, अनि नवौँमा पृथु महाराज, त्यस्तै दशौँमा मत्स्य अवतार। यसरी भगवानका 24 अवतारहरूको वर्णन गर्नुहुन्छ यहाँ। अनि त्यस्तै गरी कुर्म अवतार, धन्वन्तरी अवतार, मोहिनी अवतार, नृसिंह अवतार, वामन अवतार, परशुराम अवतार, वेद व्यास अवतार, राम अवतार, कृष्ण अवतार, बुद्ध अवतार, कल्की आदि, धर्महंस आदि गरिएर भगवानका 24 अवतारहरूको वर्णन यहाँ संक्षिप्त रूपमा गर्नुहुन्छ। त्यसैपछि यसरी भगवानको अवतारको पनि यहाँ कथा सुनाउनु भयो र ऋषिहरूलाई भन्नुहुन्छ, हे ऋषिहरू हो, यो भागवत चाहिँ नि बडो उत्तम ग्रन्थ हो भन्नुहुन्छ। फेरि अवतार ह्यसंख्येया हरि सत्व निधिर्द्विजा यथा विदासिन कुल्य सरसस्यु सहस्रश। भगवान श्रीकृष्णको जन्मलाई चाहिँ नि पूर्ण अंश भनेर बताइएको छ। त्यसो भएर हे ऋषिश्वरहरूको यो श्रीमद् भागवत एउटा ब्रह्म ग्रन्थ हो, जुन श्रीमद् भागवत चाहिँ नि वेद व्यासजीले नारदजीको उपदेशद्वारा यो रचना गर्नुभएको हो भन्नुहुन्छ। वेदव्यासलाई के भयो त भन्दा असन्तोष भयो। 17औं पुराणहरू रच्नुभयो, उपनिषदहरू, वेदहरू आदि रच्दा पनि उहाँलाई सन्तोष भएन, असन्तोष भयो। अब यो नारदजी आउनुभएको थियो, असन्तोषको कारणले गर्दा उहाँ चाहिँ नि एउटा नदीको तटमा बडो खिन्न भएर बस्नुभएको थियो वेदव्यासजी। यिनै वेदव्यासजीले भगवत चरित्रले परिपूर्ण भएको संहितालाई रचना गरेर आफ्नै छोरा सुखदेवलाई सुनाउनु भएको थियो। त्यही कथा म आफ्नो बुद्धिले भ्याएसम्म तपाईहरूलाई सुनाउँछु भन्नुहुन्छ यहाँ सुतजीले नैमिषारण्य क्षेत्रमा ऋषिहरूलाई।
यहाँ शौनकहरूले प्रश्न गर्दछन्। अब त्यस्ता शुकदेवलाई कसरी कथा सुनाउनु भयो त वेदव्यासजीले, जो जन्मदै जन्मनु भएन, संसारको मायाले छोप्छ भनेर धेरै वर्षसम्म जन्मनु भएन र आखिरी जन्मने बित्तिकै जङ्गलको बाटो लाग्नुभयो। हिजो हजुरले प्रसङ्ग सुन्नुभयो, गुरुजीले बताउनु भएको थियो, शुकदेवजी जन्मने बित्तिकै हिँड्नुभयो। यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। यम प्रव्रजन्तम जो गइरहेको छ, गर्नुपर्ने संस्कारलाई नगरिकन जन्मने बित्तिकै कहाँ जानुभयो त भन्दा जङ्गलतिर जानुभयो। त्यस्ता जङ्गल जाने एकान्त सेवीलाई कसरी यत्रो भागवत रूपी संहिता वेदव्यासले सुनाउनु भयो, यहाँ हामी आश्चर्य पर्यौँ भन्नुहुन्छ। यहाँ शुकदेव स्वयं परमात्मामय हुनुहुन्थ्यो। एउटा गाई दुहुने समयसम्म पनि एक ठाउँमा बस्नुहुन्न थियो भनिएको छ। सबोदोहन मात्रमिहि गृहेषु गृहमेधिनाम आवेक्षते महाभाग तीर्थि कुर्वं सदाश्रयम्। शुकदेवजी कस्ता हुनुहुन्थ्यो भने एउटा गाई दुहुँदाखेरि कति बेर लाग्ला, त्यो समयभन्दा धेरै कसैका घरमा बस्नुहुन्न थियो। अब यस्ता शुकदेव जो त्यति चञ्चल शुकदेव जो एकैछिन पनि अडिनु नथियो भने अब यत्रो श्रीमद् भागवत कतिखेर कसको प्रेरणाले अब उहाँले सुन्नुभयो? यहाँ यो भन्छन् ऋषिहरूले। देह दृष्टि भन्ने उहाँलाई थिएन। उहाँको दृष्टि कस्तो थियो त भन्दा परमात्मामय थियो। परमात्मामय, उहाँले संसारलाई हेर्नुहुन्न थियो। यसरी यहाँ भन्नुहुन्छ, सगोदोहन मात्रमिहि गृहेषु गृहमेधिनाम अवेक्षते महाभाग तीर्थि कुर्वंस्तदाश्रमम्। एकैछिन कसैका घरमा जानुभयो भने त्यो आश्रमलाई तीर्थ बनाएर छोड्नुहुन्थ्यो, साक्षात् तीर्थ रूप हुनुहुन्थ्यो। संसारमा को होचो को ठुलो, को नारी को पुरुष भन्ने उहाँलाई कुनै किसिमको भेद थिएन। यस्तो अभेद दृष्टि भएका जुन शुकदेवजीलाई अब यो संहिता जुन भागवत रूपी संहिता कसरी सुनाउनु भयो भन्ने यहाँ शङ्कायुक्त प्रश्न ऋषिहरूले गर्दछन्। सम्पूर्ण जगतलाई ब्रह्ममय देख्नुहुन्थ्यो भनिसकेपछि अब यहाँ थोरै यहाँ व्यासजीको जन्मको बारेमा पनि सुतजीले बताउनुहुन्छ। अब यी व्यास को थिए, कसरी व्यास उत्पत्ति भएका थिए भन्दा एउटा उपरिचर नाम गरेका राजा थिए। उपरिचर भनेका राजा थिए। ती राजाकी पत्नीको नाम के थियो त भन्दा गिरिका थिए। उपरिचर र गिरिका। ती उपरिचर नाम गरेका राजा शिकार खेल्नको लागि कहाँ गए भन्दा जङ्गलतर्फ गए। पत्नीलाई घरैमा छोडेर गए र जङ्गलमा जाँदा उनलाई के भयो त भन्दा अकस्मात पत्नीको याद आयो, ओहो म यो घोर जङ्गलमा छु, घर गृहस्थमा मेरी सुन्दरी श्रीमती पत्नी छन्। त्यस किसिमको याद आयो ती उपरिचरलाई। याद आउने बित्तिकै उनको तेज चाहिँ नि पतन भयो भनिएको छ। यहाँ उनको जुन तेज छ त्यो तेज पतन भइसकेपछि अब त्यो तेजलाई एउटा के भन्छ वटपत्रमा राखेर ती राजाले रानी भएको ठाउँमा पठाए। यसरी बाज पक्षीद्वारा, त्यतिखेर त्यस किसिमको समय थियो, कुनै पक्षीद्वारा त्यो बयरको चाहिने के अरे बरको पातमा त्यो उनको तेज जो छ जसलाई वीर्य भनिन्छ त्यो तेजलाई लिएर त्यो बाज पक्षी हिँड्यो। त्यहाँबाट त्यो बाज पक्षीले लिएर त्यो हिँडेको थियो। जाँदा जाँदै जाँदा जाँदै के भयो, अर्को बाज पक्षी भेट भयो। अब त्यहाँ तिनीहरूको युद्ध भयो, जसबाट त्यो लिएर हिँडेको तत्त्व चाहिँ नि कहाँ खस्यो त भन्दा यमुना नदीमा खस्न पुग्यो। खस्दै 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 जाँदै बग्दै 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 अब त्यहाँ त्यो गयो। जाने क्रममा त्यहाँ एउटा अद्रिका नामकी अप्सराले स्नान गर्दै थिइन् गङ्गाको तटमा, यमुनाको तटमा। अनि एउटा ऋषिले तपस्या पनि गरिरहेका थिए उही तटमा। ती अद्रिकाले ऋषिको चाहिने पाउ समाइछन्, झोकिएर समाइछन्। हेर्नुहोस्, लौ अब म यस्तो तपस्यामा बसेको ऋषिका गोडा समाउने, लौ त माछो भइजा भनेर ऋषिले श्राप दिनुभयो। ती अद्रिका नाम गरेकी अप्सरा बिचरा माछो भइन्, माछो भइन्। अब माछो भइसकेपछि उताबाट बग्दै बग्दै आएको जुन तेज थियो त्यो तेज त्यही माछाले खाएछ। ल हेर्नुहोस्, माछाले खाइसकेपछि अब ती माछोमा गर्भ रह्यो। गर्भ रहँदै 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 अब 9 महिनाको 10 महिनाको भयो। त्यसपछि माछा छोप्ने धीवर आयो। त धीवरले चाहिँ नि जाल हान्दा त्यही माछो पर्यो र त्यो माछो लिएर घर गएर चाहिँ नि हेर्दाखेरि एउटा सुन्दर बालक र एउटी बालिका जन्मे माछाबाट। यसरी त्यो माछा बालकलाई चाहिँ नि तिनै उपरिचरले लिए, बालिकालाई उसले बडो स्याहार सम्हार गरेर राख्यो त्यही माछा छोप्ने मानिसले, धीवरले। अनि समयकाल बित्दै जाँदा अब यमुना नदीको स्नान गर्नु पर्यो र यमुना नदी तर्नु पर्यो भनेर वेदव्यासजीका पिताजी जो पराशर ऋषि हुनुहुन्थ्यो त्यही नदीमा आउनुभयो। र पराशर ऋषि आउँदा धीवरले भोजन गर्दै थियो। लौ हिँड मलाई गङ्गा तारिदेऊ भन्दाखेरि उसले मानेन। लौ यिनै छोरीले तार्दछिन् भनेर तिनै मत्स्यगन्धा जो माछाबाट जन्मेको हुनाले उनको नाम मत्स्यगन्धा राखियो। तिनै मत्स्यगन्धाले चाहिँ नि अब पराशर ऋषिलाई डुङ्गामा लिएर तार्न थालिन्। यसरी तार्ने क्रममा अब ऋषि पनि कामुक हुनुभयो। उनलाई पनि ती बच्चा देख्दा के भयो? कामना उठ्यो। कामना उठ्ने क्रममा यहाँ के भन्छन् मत्स्यगन्धाले भने, म एउटा माछाबाट जन्मेकी, हे ऋषि हजुर त परब्रह्म परमात्माको भक्ति गर्ने स्वयं साक्षात ऋषि हुनुहुन्छ, प्रेम त समान रूपमा गर्नुपर्दछ, म त माछाबाट जन्मेकी, अब यो हुन सक्दैन भन्दाखेरि यहाँ ऋषि हुनुहुन्थ्यो, अब उहाँले नजान्ने कुरा केही पनि थिएन। अब त्यहाँ अनेक किसिमको कोइरो उत्पत्ति गर्नुभयो, अँध्यारो गराउनुभयो र अनेक त्यहाँ कामुक भइसकेपछि उनलाई भन्नुहुन्छ, तिमी सधैँ कुमारी रहनेछौ हे मत्स्यगन्धा भनिसकेपछि त्यहाँ अब तिनी मत्स्यगन्धामा चाहिँ नि गर्भ रह्यो भनिएको छ। यो देवी भागवतको कथा हो। यहाँ यी वेदव्यासको जन्म कसरी भयो भन्नका निमित्त मैले ल्याएँ। तिनैबाट चाहिँ नि एउटा अद्भुत बालक जन्मे जसको नाम द्वैपायन वेदव्यासजी राखियो। र वेदव्यासजी उत्पत्ति हुने बित्तिकै के भए? समरथ भए, उनी ठुला भए। ल माताजी म बिदा हुन्छु, यदि मेरो काम पर्यो भने मलाई आह्वान गर्नुहोला भनेर उनी जङ्गलतर्फ लागे तिनै वेदव्यास। तिनी जो मत्स्यगन्धा थिइन् तिनी आखिरी पछि के भइन् भन्दा सत्यवती नामले प्रख्यात भइन्। तिम्रो नाम सत्यवती हुनेछ, तिमीलाई यो कर्म कसैले थाहा पाउने छैनन्, यस किसिमको जुन पराशर ऋषिको वरदान थियो। पछि तिनै के भइन् त भन्दा सत्यवती नामले प्रसिद्ध भइन् र पछि शन्तनुकी पत्नी पनि भइन्। यसरी तिनै वेदव्यासले सम्पूर्ण पुराण महाभारत उपनिषद लेख्नुभयो गङ्गाजीको तटमा बसेर। अब यहाँ ऋग्वेद लेख्नुभयो। त्यो ऋग्वेद पहिला ऋषिलाई सुनाउनुभयो, त्यस्तै यजुर्वेद वैशम्पायनलाई, अनि सामवेद जैमिनी ऋषिलाई, अथर्ववेद सुमन्तुलाई, अनि इतिहास पुराण पाँचौँ वेद हो। त्यही इतिहास पुराण पाँचौँ वेद मेरा पिता रोमहर्षणलाई वेदव्यासले सुनाउनु भएको थियो। त्यही कुरा मैले तिमीहरूलाई यहाँ बताउँछु। यथाधीतम यथामति। अब मैले जे अध्ययन गरेँ उनै वेदव्यासबाट त्यही कुरा म तिमीहरूलाई बताउँछु भन्नुहुन्छ यहाँ। र यहाँ बताउने कुराहरू धेरै छन्। हिजो हामीले परीक्षितको कथा पनि हामीले सुनिसकेका छौँ, जो भगवान श्रीकृष्णले रक्षा गर्नुभयो। परित रक्षित इति परीक्षित, भगवानले गर्भमा रक्षा गर्नुभएको थियो, ब्रह्मास्त्र गएको थियो। त्यो ब्रह्मास्त्रबाट जोगाउनको लागि स्वयं परमात्मा उत्तराको गर्भमा जानुभएको थियो र उत्तराको गर्भमा गएर ती परीक्षितलाई जोगाउनु भएको थियो। त्यसो भएर परित रक्षित इति परीक्षित, जताततैबाट रक्षा गरिएको हुनाले तिनको नाम परीक्षित राखिएको थियो।
ती परीक्षितले अब चाहिँ नि उनलाई श्राप पर्यो भन्ने कथा पनि हामीले सुन्यौँ। ती परीक्षितलाई 7 दिनमा तक्षक नागले डसेर मृत्यु हुनेछ भन्ने हिजोको जुन श्राप थियो, श्राप अनुसार उनले आफ्ना छोरा जन्मेजयलाई भएको सम्पूर्ण राज्य दिएर उनी कहाँ गए भन्दा गङ्गा तटमा गए भन्ने सम्मका कथाहरू हामीले सुनेका थियौँ। अब यहाँ गङ्गाजीको तटमा गइसकेपछि कसैले के भने, अब यो मर्न लागेका मान्छेले गर्नुपर्ने कुरा के हो? म्रियमाण भन्छ। हामी सबै संसारका मनुष्यहरूको के हौँ त भन्दा एक दिन मर्नेवाला हौँ। परीक्षितलाई मात्रै त श्राप परेन नि, हामीलाई पनि श्राप परेको छ, हामी पनि सातै दिनमा मर्नु पर्दछ। त्यस्तै यहाँ परीक्षितले धेरै किसिमका प्रश्नहरू गर्नुहुन्छ यहाँ। अब यहाँ कसैले गाई दान गर्नुपर्छ हजुर मर्न भन्छन्, कसैले अब यज्ञ गर्नुपर्दछ, कसैले कर्म गर्नुपर्दछ, अनेक किसिमका तर्कहरू आए। यस्तै आउने क्रममा घुम्दै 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 तिनै शुकदेवजी जो वेदव्यासका पुत्र हुनुहुन्थ्यो, जन्मदै जङ्गल जानुभएका तिनै शुकदेवजी आइपुग्नुभयो। हेर्नुहोस्, जब जीवात्माले खोज्यो भने गुरु आफै भेटिनुहुन्छ भन्छ। त्यस्तै यो परीक्षित भनेको को त भन्दा जीवात्मा हो। जीवात्माले साक्षात् परमात्मामय जुन गुरु हुनुहुन्थ्यो शुकदेवजीलाई पायो। यहाँ गङ्गाको तटमा अब परीक्षितलाई शुकदेवजीले कथा सुनाउने, परीक्षितले अब यहाँ कथा सुन्ने, यस किसिमको हुन्छ। र दोस्रो स्कन्धमा गइसकेपछि शुकदेवजीले कथा भन्न सुरु गर्नुहुन्छ। यहाँ बरियान्यसते प्रश्न कृतो लोकहितं नृप आत्मवित् सम्मत पुंसां श्रोतव्यादिषु पर। हे परीक्षित, तिमीले बडो उत्तम प्रश्न गर्यौ। बरियान्यसते प्रश्न, ते प्रश्न तिम्रो प्रश्न के छ त भन्दा बढिया छ। किनभने संसारमा जन्मिसकेपछि एक दिन सबैलाई मर्नु पर्दछ, यो संसारमा बस्न पाइन्न।